महालेखाले संघीय, प्रदेश र स्थानीय तह संगठित संस्था, समिति लगायत 51 खर्ब 60 अर्ब 92 करोड रुपैयाँ बराबरको लेखा परीक्षण गरेको हो। लेखा परीक्षण मध्ये 4841 संघीय सरकारी निकायतर्फ 20 खर्ब 8 अर्ब 84 करोड रुपैयाँ बराबरको लेखा परीक्षणबाट 1 खर्ब 6 अर्ब 34 करोड अर्थात् 5.29% बेरुजु देखिएको छ। आर्थिक वर्ष 2074-75 बेरुजुको अवस्था। सातवटै प्रदेश लेखा परीक्षण रकम रु 2 खर्ब 62 करोड, बेरुजु रकम रु 19 करोड 51 लाख, 7.25%। स्थानीय तह लेखा परीक्षण रकम रु 5 खर्ब 71 अर्ब 51 करोड, बेरुजु रकम रु 24 अर्ब 14 करोड, 4.22%। सार्वजनिक संस्था जिल्ला समन्वय समिति लेखा परीक्षण रकम 25 खर्ब 77 अर्ब 95 करोड।
सङ्घीय सरकारी कार्यालयतर्फ 5.29% रहेको छ। यो एउटा अहिले पछि म इन्स्टान्सेस भनौँला, एउटा ठुलो रकम यसपटक नयाँ फेरि फेला परेको छ, करिब 19 अर्ब चान्चुनको। त्यसो कारणले गर्दा यो अलिकति 5.29 भएको हो। अन्यथा अघिल्लो आर्थिक वर्षको भन्दा रेगुलर हिसाबको लेखा परीक्षण अङ्कसँग तुलना गर्ने हो भने 1% जति अघिल्लो आर्थिक वर्षकोमा सङ्घीय सरकारको खर्चमा अथवा कारोबारमा चाहिँ अनियमितता घटेको छ।
सार्वजनिक संस्था जिल्ला समन्वय समिति र अन्य समितिको 25 खर्ब 77 अर्ब 95 करोडको लेखा परीक्षण सम्पन्न भएको महालेखाले जनाएको छ। गत वर्षको बाँकी बेरुजु 2 खर्ब 90 अर्ब 52 करोडमा समायोजन र फर्स्यौट गरिएकोमा यो वर्ष थप भएको 1 खर्ब 41 अर्ब 5 करोड समेत गरी 3 खर्ब 77 अर्ब 48 करोड बराबर बेरुजु फर्स्यौट हुन बाँकी छ। लेखा परीक्षण तथा समपरीक्षणबाट यो वर्ष 9 अर्ब 70 करोड रुपैयाँ बराबर असुल भएको छ। यो वर्ष 54 अर्ब 65 करोड बेरुजु फर्स्यौट तथा समपरीक्षण भएको हो। तुलनात्मक रूपमा बेरुजु 54 प्रतिवेदन 2073 लेखा परीक्षण अङ्क 12 खर्ब 95 अर्ब 44 करोड 92 लाख, बेरुजु अङ्क 88 अर्ब 85 करोड 59 लाख, 6.68%। 55 प्रतिवेदन 2073 लेखा परीक्षण अङ्क 17 खर्ब 52 अर्ब 92 करोड 38 लाख, बेरुजु अङ्क 94 अर्ब 81 करोड 54 लाख, 5.41%। 56 प्रतिवेदन 2075 लेखा परीक्षण अङ्क 20 खर्ब 8 अर्ब 84 करोड 3 लाख, बेरुजु अङ्क 1 खर्ब 6 अर्ब 33 करोड 79 लाख, 5.29%।
आर्थिक वर्ष 2073मा हामीले पेश गरेको 54 प्रतिवेदनमा लेखा परीक्षण अङ्कको 6.68% सङ्घीय सरकारी कार्यालयतर्फ भनौँ 6.68% बेरुजु कायम भएको थियो। अघिल्लो आर्थिक वर्ष 2074को प्रतिवेदनमा 5.41% कायम रहेको थियो। यस वर्ष अघि मैले माथि भनिसकेँ 5.29% कायम रहेको छ।
प्रतिवेदनमा 40 भन्दा बढी सचिव र कार्यालय प्रमुखलाई बेरुजुको जिम्मेवार व्यक्तिका रूपमा उल्लेख गरेको छ। महालेखाका अनुसार पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीदेखि प्रमुख निर्वाचन आयुक्तमा सिफारिस भएका स्थानीय विकास मन्त्रालयका तत्कालीन सचिव दिनेश थपलेसम्म बेरुजुको लिस्टमा छन्। क्यामेरामा अशोक मानन्द र केशव निरौलाका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।